नमस्कार, पावर भ्युजको आजको यो संवाद श्रृङ्खलामा पनि तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। राष्ट्रिय प्रजातन्त्र पार्टी यति बेला एकीकरण पछिको महाधिवेशनमा जुटेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल र राष्ट्रिय प्रजातन्त्र पार्टी यति बेला राष्ट्रिय महाधिवेशनमा जुटिरहँदा उसले भावी दिनमा तय गर्ने नीति यति बेला चर्चा र चासोको विषय बनेको छ। खास गरी सक्रिय राजतन्त्र पछाडिको अवस्थामा संवैधानिक राजतन्त्र, हिन्दू राष्ट्र नेपाल र संघीयता हुनु हुँदैन भनेर गठन भएको राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल, जसले पछिल्लो दिनमा जुन प्रकारको आकार प्राप्त गर्दै थियो अनि गणतन्त्र स्वीकार गरिसकेको राष्ट्रिय प्रजातन्त्र पार्टी बीचको एकताले उसलाई चौथो ठूलो शक्तिका रूपमा संसदमा स्थापित गरेको छ नै, उसले लिने नीतिले नेपालको राजनीतिमा के तात्विक असर गर्ला? आज हामी यही विषयमा पावर भ्युजमा छौँ। पावर भ्युजमा राष्ट्रिय प्रजातन्त्र पार्टीका महामन्त्री युवा नेता राजेन्द्र लिङ्गदेन आज हामीसँग हुनुहुन्छ। स्वागत छ राजेन्द्रजी,
धन्यवाद सर राजनजी, ठिक छु।
आराम हुनुहुन्छ? महाधिवेशन कतिको लागिरहेछ?
हामीले महाधिवेशन अब तयारीको अन्तिम चरणको तयारी भएको छ। तयारी चाहिँ सबै सकेर अब अन्तिम चरणको भनेको चाहिँ मञ्चहरू बनाउने, पण्डालहरू बनाउने त्यो प्रकारको तयारीहरू गरिरहेछौँ।
भने पछाडि प्रतिनिधि छान्नेदेखि लिएर प्रतिनिधिहरू काठमाडौँमा आउनेसम्मका
क्रम आउने क्रम जारी छ र त्यो नाम पनि व्यवस्थित गर्ने, उहाँहरूको परिचय पत्रहरू बनाउने कामहरू भइरहेछ।
महाधिवेशनसँग सम्बन्धित रहेर तपाईँ आफै चाहिँ, किनभने राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल हुँदै राष्ट्रिय प्रजातन्त्र पार्टीमा आएर यो एकताको महाधिवेशन गर्दै गर्दा तपाईँ आफै चाहिँ कति उत्साही हुनुहुन्छ?
हामी त अत्यन्त उत्साहका साथ, म मात्रै होइन, म त स्वाभाविक रूपले उत्साहित छु, देशभरका कार्यकर्ताहरू उत्साहित हुनुहुन्छ र त्यति मात्र होइन, यो पार्टी एकताको 3 महिनाभित्रको छोटो अवधिमै वडा तहदेखिको जुन सङ्गठन निर्माण काम सम्पन्न गरेर हामी यहाँ अहिले आइपुग्न सक्यौँ। यसबाट हामीलाई शुभेच्छा शुभकामना प्रकट गर्नुहुने हाम्रो पार्टीदेखि बाहिर रहेका आम हाम्रा शुभेच्छुकहरू समेत उत्साहित हुनुहुन्छ कि हाम्रो क्रियाकलाप, हाम्रो गतिविधि र हाम्रो सङ्गठन निर्माण क्षमताबाट।
तपाईँहरूको दललाई जो विगतमा लोकतन्त्र र लोकतान्त्रिक चरित्रभन्दा फरक अर्थात् विपरीतार्थी भन्नेहरू पनि तपाईँहरूले यो महाधिवेशन प्रतिनिधि चयन गर्ने र पछिल्लो क्रियाकलापमा त लोकतन्त्र र लोकतान्त्रिक अभ्यासै अपनाउनु भयो।
एकदम हामी धेरै ठाउँमा त सरसल्लाहबाट सहमतिबाटै भयो, तर पनि जहाँ प्रतिनिधि छान्ने क्रममा एक ठाउँमा चाहिँ 2 जना उम्मेदवार हुनुभयो, प्रजातान्त्रिक प्रक्रियाबाट निर्वाचन गऱ्यौँ र छान्यौँ पनि। र त्यो छान्ने क्रममा धेरै ठाउँमा विगतमा हामीले लिएको राजनैतिक विचारधाराको विपक्षमा उभिनुभएका काङ्ग्रेस, एमाले, माओवादीमा रहनुभएका महत्त्वपूर्ण व्यक्तिहरू समेत ठुलो सङ्ख्यामा प्रतिनिधि बनेर आउनुभएको छ।
तपाईँले तपाईँको पार्टीप्रतिको आकर्षणलाई यसबाट प्रतिनिधित्व गराउन या सङ्केत गर्न खोज्नु भएको विषय रह्यो, तर स्वयंमा राप्रपा र राप्रपा नेपाल बीचको पनि त्यहाँ फेरि एकातर्फ एकताको महाधिवेशन भन्ने, तर फिल्डमा तपाईँहरूको प्रतिनिधि छान्ने बेलामा चाहिँ प्रष्टसँग देखियो भन्ने गुनासो पनि सुन्यो।
अपवादको रूपमा कहीँ कहीँ त्यस्तो रह्यो होला, तर त्यस्तो चाहिँ उल्लेख्य रूपमा त्यसलाई विवादै भयो भन्ने ढङ्गले र विवाद हुँदाखेरि पनि यो पक्ष विपक्षको आधारमा भने पक्ष विपक्ष पनि हिजोको साबिकका राप्रपा नेपालका आधारमा भयो भन्ने छैन। अब तपाईँलाई मैले झापा जिल्लाको 2 नम्बर क्षेत्रको मात्रै एउटा उदाहरण दिन्छु, जहाँबाट 9 जना महाधिवेशन प्रतिनिधि आउनेमा 6 जना चाहिँ हिजोको राप्रपा पृष्ठभूमिभन्दा बाहिरका मान्छेहरू, काङ्ग्रेस, एमाले र माओवादी पृष्ठभूमिका साथीहरू चाहिँ आउनु भएको छ होइन।
तपाईँले भनेको राप्रपा पृष्ठभूमि भनेको पञ्चायत पृष्ठभूमि हो, त्यो काहीँ न काहीँ
राप्रपा भन्नाले 47 सालपछि खुलेको जो राप्रपा थियो, जसलाई चाहिँ आम रूपमा बुझ्ने गरिन्छ, र तपाईँले पञ्चसँग जोडे पनि हुन्छ।
आम रूपमा पूर्व पञ्चको दल,
अब पूर्व पञ्च भन्यो भने अब फेरि हामी जस्ता मान्छेहरू पनि छौँ जो चाहिँ अब पञ्चायती कुनै पञ्चायतसँग कुनै थियो होइन, हामी त्योसँग चाहिँ कुनै साइनो सम्बन्ध थिएन।
किनभने हामी सानो हुँदैमा पञ्चायत सक्रिय थियौँ।
तर पनि खास गरी 47 सालमा खुलेको जो 46 सालको राजनीतिक परिवर्तनपछि खुलेको राप्रपालाई जुन ढङ्गले बुझिन्छ र त्यहाँ जस्ता मान्छेहरू छन् भन्ने आम बुझाइ छ, तर त्योभन्दा पृथक ढङ्गले अहिले राप्रपा बनेर आएको छ। मैले तपाईँलाई उदाहरणको रूपमा मैले अघि भने झापाको एउटा क्षेत्रको मात्रै उदाहरण हो, त्यो धेरै ठाउँहरूमा छ। झापाको त्यो 2 नम्बर क्षेत्रमा 9 जना प्रतिनिधि हुनेमा 6 जनामा 1 जना माओवादी पृष्ठभूमिबाट आउनुभएको छ, एकजना एमाले पृष्ठभूमिको र बाँकी काङ्ग्रेस पृष्ठभूमिका साथीहरू अहिले महाधिवेशन प्रतिनिधि र साथीहरूबाट चुनिएर आउनुभएको छ।
जस्तै अर्को विषय चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीलाई विगतमा र राप्रपालाई पनि कतिपयले खास गरी पुरानो पुस्ताको दल, फेरि तपाईँ भन्नुहोला म कहाँनिर पुरानो पुस्ताको हो र, तथापि बाहुल्य चाहिँ पुरानो पुस्ताको र बुढा पुरानोको पार्टी भन्ने जो थियो, अहिले तपाईँहरूको प्रतिनिधि चयनको चित्र चाहिँ कस्तो देखियो?
26 वर्षको युवक नगरको अध्यक्ष भएको छ, 19 वर्षको युवती पार्टीको महाधिवेशन प्रतिनिधि भएर आएको छ र म राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी सङ्गठनको संस्थापक अध्यक्ष हुँ र म आज चाहिँ जो पार्टीको महामन्त्री हुने मौका पाएको छु र मेरो अन्तर्गत सङ्गठनमा काम गर्नुभएका 25 जना युवकहरू अहिले राप्रपाको जिल्ला अध्यक्ष भएर आउनु भएको छ र 300 भन्दा बेसी महाधिवेशन प्रतिनिधि विद्यार्थी राजनीतिबाट आउनु भएको छ। भनेपछि अब त्यो चाहिँ इतिहास भयो।
तपाईँको भनाइ राष्ट्रिय प्रजातन्त्र पार्टी पनि अब युवा पुस्तामा हस्तान्तरण भइसक्यो,
अब युवाहरूको पार्टी एकदम अब त्यो बाटोमा लाग्यो।
तर अन्य राजनीतिक दलमा जस्तै फेरि विडम्बना त के हो भने मध्यम तहको र तल्लो तहको राजनीतिक समितिहरूमा या दलको संयन्त्रमा युवाहरूको उपस्थिति त हुन्छ, तर उच्च शीर्ष र निर्णय गर्ने तहमा फेरि उनै ऊ जमानाकाहरूले नै दाइँ गरिरहेका हुन्छन्।
त्यो गलत हो। अब हाम्रो पार्टीमा चाहिँ त्यस्तो अवस्था छैन। मैले भनिहालेँ नि, जिल्ला अध्यक्ष भनेको त निर्णायक तहकै पद भयो नि, त्यो पनि अरू युवक सङ्गठनको पृष्ठभूमिबाट आएका अरू त अलग छँदैछ, तर राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी सङ्गठनमा काम गरेका मात्रै राप्रपालाई 46 सालपछि खुलेको पार्टीको रूपमा त्यहीँबाट जोडेर ल्याउने भन्दा पनि भने हो भने पनि, उसको इतिहासलाई त्यहीँ पुर्याउने हो भने पनि त्यस बेला विद्यार्थी सङ्गठनमा काम गरेका, त्यस बेलादेखि अहिलेसम्म काम गरेका 25 जना सभापति भयो भने त युवाहरूमा नेतृत्व हस्तान्तरण भइसक्यो भनेपछि अब म आफैलाई हेर्नुहोस्, अब मेरो चाहिँ उमेरको मान्छे अझ प्रमुख पार्टीहरूमा महामन्त्री हुने चाहिँ मौका मैले चाहिँ त्यस्तो मेरो जस्तो जिम्मेवारी त्यस्तो पाएको जस्तो लाग्दैन।
कति त विद्यार्थी सङ्गठनको अध्यक्ष नै होलान्।
अब कति त विद्यार्थी होला। त्यस कारणले अब केवल भन्नको लागि भनिने मात्रै हो। अब राप्रपा क्रमशः युवाहरूको पार्टी बनिसक्यो। यसको अर्थ अब यस्ता अग्रजहरू हुनुहुन्छ जसको हामीलाई सल्लाह सुझाव र नेतृत्व आज पनि र भोलि पनि चाहिँ चाहिरहेको छ। त्यो
तपाईँसँग कुनै त्यस्तो कारण छ राष्ट्रिय प्रजातन्त्र पार्टीमा आज युवाहरूको या तपाईँले 19 वर्षीय नवलपरासीको अरुणिमादेखि लिएर जो प्रतिनिधिहरूको पनि आकर्षणको कुरा गर्नुभएको छ नि, राप्रपामा आकर्षण हुनुपर्ने कारण चाहिँ यो भन्ने कारण केही छ?
छ नि, किनभने अहिलेको युवकहरू चाहिँ युवा पुस्ता चाहिँ बिस्तारै देशका प्रति आफ्नो भविष्यका प्रति चिन्तित देखिँदै आएको छ। किनभने देशमा 19 वर्षदेखि स्थानीय तहको चुनाव हुन सकेको छैन। 18 वर्षदेखि 36 वर्ष उमेर समूहका मानिसहरूको सङ्ख्या आज 80 लाख पुगेको छ। 80 लाख मान्छेले एकचोटि पनि
स्थानीय निकायमा आफ्नो नेता चुन्न पाएको छैन,
नेता चुन्न पाएको छैन। गाउँ विकास समितिको अध्यक्ष, उपाध्यक्ष, नगरको प्रमुख, उपप्रमुख भनेर चिन्न पाएको छैन। वार्ड अध्यक्ष कस्तो हुन्छ सुनेको मात्रै छ। र देश आज बेरोजगार उत्पादन गर्ने कारखाना भएको छ कि छोराछोरी जन्मायो, बढायो, नागरिकता बनाइदियो, पासपोर्ट बनायो, अरब पठायो। मैले त गाउँघरमा जाँदाखेरि आम सभाहरूमा पनि भन्ने गरेको छु कि हाम्रो आमा दिदी बहिनीहरू त अरबियनको नोकर जन्माइदिने कारखाना जस्ता भए। छोराछोरी जन्मायो, बढायो, नागरिकता पासपोर्ट बनाइदियो, अरब पठायो। भने यो स्थिति के कारणले भयो? आज हाम्रो दाजुभाइहरूले रोजगारीको लागि लक्ष्य बनाएको कतार भन्ने एउटा देश जसको जनसङ्ख्या आफैमा 3 लाख छैन।
आफ्नो जनसङ्ख्या,
त्यो त त्यसको आफ्नो जनसङ्ख्या, त्यो देशको आफैमा त्यो जनसङ्ख्या चाहिँ 3 लाख छैन, त्यसले 25 लाख विदेशीलाई रोजगार दिएको छ। हाम्रो देशको मात्रै 5 लाख युवकहरू त्यहाँ रोजगारी पाइरहेका छन्, प्राप्त गरिरहेका छन्, होइन?
तर अधिकांश त्यो लेबर त।
त्यो त तल्लो तहको भने 27 वर्षदेखि काङ्ग्रेस, एमाले र पछिल्लो दिनमा माओवादी समेत जोडिएर यो देशमा शासन चलाइराखेका छन्।
किन 2000 मान्छेले एकै ठाउँ काम गर्न पाउने एउटा उद्योग स्थापना हुन सकेन? यो कुरा त युवकले सोध्छ नि कि मेरो भविष्य कहाँ गइरहेछ, होइन होइन होइन
तर तपाईँले त्यहाँ बिचमा एउटा कुरा पनि छोड्नु हुँदैन। यो 27 वर्षमा कतिपय बेलामा ढोकाबाट नभएर झ्यालबाट, झ्यालबाट पनि नभएर भेन्टिलेसनबाट छिरेर पनि राष्ट्रिय प्रजातन्त्र पार्टीका आज केही नेताले त्यति बेला सत्ता चलाएका छन्।
होइन होइन।
राजाले प्रत्यक्ष शासन पनि गरे,
त्यसमा मैले भन्यो 1-1.5 वर्ष राजा ज्ञानेन्द्रले देशमा हत्या, हिंसा, आतंक बढ्यो, भ्रष्टाचार चरम चुलीमा गयो। त्यस बेलाको प्रजातान्त्रिक र चाहिँ ठुलो राजनैतिक पार्टी हुँ भन्नेहरूले आवधिक निर्वाचन गर्न सकेन, देश पूर्ण रूपमा जनप्रतिनिधिविहीन अवस्थामा पुग्यो। त्यस्तो बेला 3 वर्षको म्याद मागेर म्यादी ल शान्ति सुव्यवस्था कायम गरेर जनप्रतिनिधिमूलक निकायहरूको निर्वाचन गरेर जनताको शासन जनतालाई नै सुम्पन्छु भनेर म्यादी रूपमा शासन लिएर चलाएको 1-1.5 वर्षको समय बाहेक त नेतृत्व तहमा नीतिगत रूपमा त काङ्ग्रेस, एमाले, माओवादीले नै शासन गरेको छ। हामी दुईटा मन्त्रालयमा टाँसिएको अथवा अर्काले 20वटा मन्त्रालय लिएर प्रधानमन्त्री लिएको, यसको त के अर्थ रहन्छ? तर
तर पनि लिन छोडिएन, पदलोलुपता त त्यहाँनिर पनि हाबी नै भयो।
होइन, हामी थोरै सङ्ख्यामा पनि बसेर केही गर्न सकिन्छ कि भन्ने हिसाबले हामी सरकारहरूमा सहभागी भयौँ र पछिल्लो दिनमा खास गरी हामी राप्रपा नेपाल हुँदाखेरि केपी ओली सरकारमा जो सहभागी भयौँ, देशले त केही न केही त प्राप्त गरेकै छ नि, र मौका पायो भने यिनीहरूले गर्छन् भन्ने कुरा सन्देह होइन विषय
देशले त के प्राप्त गरेको छ समीक्षाको विषय होला, तर तपाईँका कार्यकर्ताले चाहिँ तपाईँहरूमाथि आशंका बढी गरेका छन्, सत्ता पाए यिनलाई नीति केही होइन रहेछ पनि भनेका छन्।
होइन होइन होइन। युवा पुस्ताले यसै कुराबाट हामीसँग आशा गरेको छ कि ए यिनीहरूले मौका नपाएर रहेछ, पायो भने गर्ने रहेछ भन्ने कुरा देखिएको छ कि अहिले होइन
त्यो तपाईँको लागि रायनजी, त्यो राजेन्द्र लिङ्गदेनका लागि होला, तर कमल थापाका लागि, पशुपति शमशेरका लागि, प्रकाश चन्द्र लोहनीलाई, लोकेन्द्र बहादुर चन्दलाई, अब सूर्यबहादुर थापा अहिले हुनुहुन्न, उहाँहरूलाई त त्यस्तो खालको आधार छ।
तपाईँ होइन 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 होइन, काल्पनिक कुरा गरेर भएन रायनजी कि हिजोको यही नजिकको भनौँ न केपी ओलीको सरकारलाई अहिले जनताले सम्झन्छन् नि होइन, तर सम्झनलाई चाहिँ नि भएका राम्रा कामहरू त्यो परराष्ट्र मन्त्रालय र त्यो स्थानीय विकास मन्त्रालयबाट भएको होइन। अनि एमालेको साथीहरूले गाउँघरमा गएर ल है बाबै आमैलाई हाम्रो सरकारले हाम्रो केपी ओली हुँदा सम्झनु भएको छ, 1000ले पुग्दैन भनेर 2000 पठाइदिनु भएको छ भनेर भाषण गर्छन्। अनि नबुझेर कतिपय बाबै आमैहरू हो एमाले गर्यो भनेर भन्नुहुन्छ, तर त्यो कसको मन्त्रालय थियो? त्यसको नेतृत्व कमल थापाले गर्नुभएको थियो होइन, स्थानीय विकास मन्त्रालय होइन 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 होइन
तर तपाईँले यस्तो पनि भन्नु हुँदैन। तपाईँ राजनीति राम्रोसँग विश्लेषण गर्ने राजनीति शास्त्रको पारङ्गत मान्छे हो। नेपालको शासन प्रणाली चाहिँ मन्त्री प्रमुख होइन, प्रधानमन्त्री प्रमुख हुने वेस्ट मिनिस्टेरियल सिस्टम हो।
होइन हो होइन। त्यसै कारणले त्यो जस उहाँले लिइराख्नु भएको छ। तर के हो त्यो प्रस्ताव कसले लग्यो? अरू पनि त मन्त्रालय थिए होइन, त्यही परराष्ट्र मन्त्रालय जसले चाहिँ नि त्यो मन्त्रालय सम्हालेको बेला, त्यो सरकार बनेको बेला देशमा नाकाबन्दी लागिराखेको थियो, सिमानामा गएर मधेसवादी केही पार्टीहरू धरना बसिराखेका थिए। नेपालको इतिहासमै भारतसँग कुनै पनि प्रकारको गलत सम्झौता नगरिकन नाकाबन्दी खुलाएर दुई देशबीचको सम्बन्धलाई सहज बनाउनेदेखि लिएर त्यही टाइममा नेपालको इतिहासमै कहिले नभएको चीनसँग व्यापार तथा पारवहन सम्झौता गराउनेसम्मको काम त्यस बेलाको परराष्ट्र मन्त्रालयले गरेको। यो त युवा पुस्ताले होइन होइन ठिक छ सरकारले, तर हो यही कुरा अब नीतिगत रूपमा त्यो त सरकारकै उपलब्धिको कुरा भयो, सरकारकै उपलब्धिको भयो र प्रधानमन्त्री को नेतृत्वको कुराले प्रधानमन्त्रीले जस पाउने भयो।
त्यो त सरकारले गरेको कामको विषयमा तपाईँले जो भन्नुभएको छ,
तर पनि यसको मसिनो ढङ्गले हेर्ने र हामी युवा पुस्ताको कुरा गरिरहेका थियौँ, युवा पुस्ताले त हेरिरहेको छ नि होइन, युवा पुस्ताले हेरिरहेको छ कि यिनीहरूले नै गर्छ
तर तपाईँले युवालाई दिग्भ्रमित गर्नु होला क्या यो कुरा गरेर।
होइन, गर्न भन्दा पनि युवा होइन होइन होइन
तर राजनीति बुझ्ने मान्छेलाई सोध्नुहोस् न, सङ्घीयताको विरोध गर्ने, सङ्घीयता कानुन गर्ने सरकारमा जाने, हिन्दू धर्मको नाममा तपाईँ समानुपातिकमा सिट ल्याउने व्यक्ति चर्चित भएर सिट आउने भएको भए त प्रत्यक्षतर्फ पनि चुनाव जितिन्थ्यो हिजो राप्रपा नेपाल भएर, होइन?
होइन सुन्नुहोस्,
हिन्दू धर्म बनाउँछु मुलुकलाई भनेर भोट माग्ने अनि धर्मनिरपेक्षता कानुन गर्न सरकारमा जाने, पदका अगाडि त कुनै वाद विचार रहन्छ नि तपाईँहरूसँग।
तपाईँको कुरा मैले बुझेँ। यो त कस्तो भन्दाखेरि होइन यहीँनिर तपाईँहरूसँग, तपाईँ जस्तो बुद्धिजीवी साथीहरूसँग हामीले दुःख व्यक्त गर्ने विषय नै यही हो कि हामीलाई यसमा दुःख छ, खेद छ कि यो बुझाउन नसकेकोमा। तपाईँ होइन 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 होइन, सुन्नुहोस्, होइन, भोलि हामी प्रधानमन्त्री पनि यही संविधान अन्तर्गत भोलि हामी प्रधानमन्त्री पनि भएर जान सक्छौँ नि।
बुझाउन नसकेको होइन, मन्त्रीका अगाडि सबै कुरा भएको
के भने होइन, नैतिकता होइन, हामी प्रजातान्त्रिक पद्धतिमा विश्वास राख्ने पार्टी हौँ।
राजनीतिमा नैतिकता भन्ने विषय
हामीले हिजो संविधान सभामा प्रष्ट रूपमा हामीले गणतन्त्र, धर्मनिरपेक्षता र सङ्घीयताको विपक्षमा मतदान गर्यौँ, आफ्नो आवाज प्रष्टसँग राख्यौँ। तर हामीले भनेको ढङ्गले संविधानमा हाम्रा मान्यताहरू लेखाउन सकेनौँ, किनभने हामीसँग सङ्ख्या कम थियो। त्यसमा त झन् अहिलेको जुन पछि एकीकरणपछि प्राप्त गरेको सिट पनि थिएन हामीसँग, त 25 सिट मात्रै थियो राप्रपा नेपाल मात्रै हुँदाखेरि। तर हामीले संविधान सभामा पक्ष विपक्षमा भाग लिइसकेपछि बहुमतले गरेको निर्णयलाई एउटा प्रजातान्त्रिक पार्टीले स्वीकार गरेर जानु पर्यो कि अस्वीकार गर्ने हो भने सुन्नु न, सुन्नु, होइन होइन होइन, समय कस्तो थियो होइन, हो हो हो, समयको पश्चात नचिन्ने चाहिँ मूर्ख हुन्छ।
कार्यकाल कस्तो हो, समय कस्तो हो, समयको पदचाप नजित्ने नबुझ्ने,
त्यसैले हामीले होइन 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 हो, हामी त्यही समयको पश्चातलाई बुझेर कि अहिले हामीले जुन कुरा उठाएका छौँ कालान्तरमा देश र जनतालाई काम लाग्ने कुरा भएको भए पनि अहिलेलाई हामीले बुझाउन सकेनौँ, आवश्यक मत प्राप्त गर्न सकेनौँ र समयक्रममा यसलाई हामीले फेरि अगाडि बढाएर जानेछौँ।
समयको पदचाप नचिन्ने मूर्ख भने त्यो मूर्ख भन्ने पदवी तपाईँहरूलाई।
तर अहिले बहुमतले गरेको निर्णयलाई मानेर जानु एउटा प्रजातान्त्रिक पार्टी र जिम्मेवार नागरिकको कर्तव्य हो भनेर हामीले यो संविधानलाई आलोचनात्मक सुन्नु न, आलोचनात्मक रूपमा स्वीकार गरेर गयो।
रायनजी, निर्णय मानेर जाने एउटा कुरा हो, निर्णय आफूले आफूले आलोचना गरेको विषय
त यसको अर्थ कि चाहिँ सुन्नुहोस् न, कि माओवादीले जस्तो यसमा धेरै बहस गर्ने छैन हामीसँग दुईटा होइन।
सुन्नुहोस् न रायनजी, आफूले आलोचनात्मक समर्थन गरेको भनेको हाम्रो मत पुगेन होइन, तपाईँले भने ठिक छ, तपाईँको मत पुगेन, त्यो कारणले त्यो विषय पारित हुन सकेन।
सुन्नु न रायनजी, यसमा हो, यसमा छैन, सुन्नु न,
ठिक छ रायनजी, ठिक छ होइन, त्यो पारित हुन सकेन, त्यस कारणले तपाईँ स्थिर त बाँकी रह्यो नि,
हो, अब सुन्नु न, यो पारित नभएपछि हामीसँग यसमा हामीसँग दुईटा विकल्प थियो होइन। दुईटा विकल्प के थियो भन्दाखेरि हामीले हाम्रो कुरा लेखाउन सकेनौँ, अब हामीले यो कुरा कहिले लेखाउन सक्दैनौँ यही बाटोबाट, अब हामी जङ्गल जानुपर्छ भनेर यो संविधान च्यात्ने र विद्रोहको बाटोमा के जानु पर्थ्यो होइन, कि विकल्प त्यो थियो।
त्यो तपाईँहरूको चरित्र पनि होइन।
तर जनताले अब द्वन्द्व बिहोर्न सक्दैन र जब हामीले 62-63 को राजनीतिक परिवर्तनपछि जुन मान्यताका साथ पार्टी स्थापना गरेर अगाडि आयौँ कि त्यस बेला पनि हाम्रो मान्यता लेखिँदैन मात्रै होइन, हामीले चुनावमा उम्मेद्वार हुन नपाउने, भोट माग्न नपाउने सम्मको कुराहरू आइराखेको अवस्थामा हामीले चुनाव जित्न सक्दैनौँ भन्ने कुरा त प्रष्टै थियो नि। तर हामीले हाम्रो मान्यतालाई जनताको बीचमा लगेर जाने, एउटा प्रजातान्त्रिक पद्धतिलाई मान्ने, प्रजातान्त्रिक पार्टीको रूपमा आफूलाई स्थापित गर्ने भनेर त्यस बेला त चुनावमा भाग लियौँ भने यसपछि भन्नु न, होइन होइन, त्यही त भनेको, हामीले जे भनेर मागेको हो त्यही त, त्यो चिज नभएपछि सुन्नु, त्यो त हामी त्यो त हो
तर तपाईँहरूले जनतासँग के भनेर मागेको, त्यही त त्यो जनतालाई जनताले जे आस्थामा भोट दिएको त्यो आस्थामा टेकेर तपाईँहरू सरकारमा गएको क्या,
होइन, त्यो आस्था त त्यो मान्यता स्थापित गर्न पर्याप्त भएन। त्यो जुन आस्थाको आस्थागत आधारमा हामीले भन्यो भने त होइन, हामी चाहिँ नि नारायणमान बिजुक्से पार्टी भएर कि बस्नु पर्यो, जति भोट आउँछ आउँछ कराउँदै बसिराख्ने हुनु पर्यो, होइन भने यसलाई ठुलो पार्टी बनाएर नेपाली जनतालाई अन्य समृद्ध राष्ट्रका नागरिकहरू सरह बनाउने जुन योजना र सपना छ त्यसलाई एउटा परम्परागत सोच र बाटोबाट मात्रै हुँदैन, त्यसका लागि केही रणनीतिहरू जरुरी हुन्छन् र त्यसमा केही मान्यताहरू छन्, केही आचार संहिताहरू छन्।
अनि त स्थापित गर्न पर्याप्त भएन भनेर भत्काइदिने।
हामी एउटा प्रजातान्त्रिक पार्टी हुनका लागि निर्वाह गर्नुपर्ने भूमिकाहरू छन् कि हामीले यो संविधानमा यो यो कुरा हुँदैन भनेर लड्नेसम्म लड्यौँ, तर अब त्यो कुरा चाहिँ बहुमतले अस्वीकृत गरिसकेपछि हामीले त्यसलाई आलोचनात्मक रूपमा मानेर त्यही संविधानसँग सहकार्य गर्दै जानुको अर्को विकल्प छैन भन्ने हामी निष्कर्ष निकाल्यौँ।
त्यो तपाईँले भन्नुभयो नि सहकार्य, तपाईँले मैले किन संविधान मान्नुभयो भने होइन रायन, संविधान त नागरिक भएपछि मान्नुपर्छ, तर तपाईँहरू त कार्यान्वयन गर्न जानुभयो क्या, जो तपाईँको मनले मान्दै मान्दैन त्यो चिज कार्यान्वयन गर्न जानु।
होइन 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 होइन, त्यो सहकार्य भनेको सरकारमा नजाने भन्ने हुन्छ र होइन होइन होइन, हो हो, त्यो संविधान कार्यान्वयन हुँदा मात्रै, अब फेरि पनि यसमा चाहिँ नि रायनजी, त्यो संविधान कार्यान्वयन हुँदा मात्रै हामीले त्यो संविधान फेर्न पाउने हाम्रो मान्यता पनि कार्यान्वयन हुन्छ। त्यो हामीले के बिर्सिनु हुँदैन भने धर्मनिरपेक्षता, गणतन्त्र, सङ्घीयता मात्रै कार्यान्वयन हुँदैन कि यो संविधान कार्यान्वयन हुँदाखेरि यो संविधानमा रहेको गणतन्त्र, धर्मनिरपेक्षतालाई फेर्न पाउने अधिकार पनि कार्यान्वयन हुन्छ। संविधानमा त्यो कुरा पनि व्यवस्था छ, संविधान संशोधनको जो सरल व्यवस्था छ त्यो पनि कार्यान्वयन हुन्छ। यदि यो संविधान कार्यान्वयन भएन भने गणतन्त्र, धर्मनिरपेक्षता त अन्तरिम संविधानको बाटोबाट घोषणा भइसकेको छ, राजालाई नारायणहिटीबाट नागार्जुन पठाइसकिएको छ, निर्मल निवास पठाइसकिएकै छ। तर अहिले यो संविधान कार्यान्वयन नहुँदाखेरि सनातन हिन्दू राष्ट्र कायम गर्ने, संवैधानिक राष्ट्र संस्था कायम गर्ने संविधान संशोधनको व्यवस्था पनि कार्यान्वयन हुँदैन। त्यस कारणले यो संविधान कार्यान्वयन भएपछि नै त्यो संशोधन गर्न पाउने अधिकार पनि कार्यान्वयन हुने हुनाले संविधान कार्यान्वयन होइन, संविधान कार्यान्वयन भन्ने बित्तिकै नकारात्मक अर्थमा र गणतन्त्रै मान्यो होइन, धर्मनिरपेक्षतै मान्यो र त्यसैमा चाहिँ अब समाहित भयो भन्नु अर्थ छैन।
तर तपाईँले त्यसो भन्दै गर्दा तपाईँहरूसँग यही विषयमा विपत्ति राखेर केशरबहादुर विष्टहरू हिँड्नुभयो तपाईँहरूकोबाट। तपाईँहरू ठुलो दल बनाउन भनेर यसो गर्यौँ भन्नुहुन्छ, तर तपाईँहरूसँगै दशकौंदेखि सहकारी र सहयात्रा गरेका साथीहरू पनि तपाईँको पार्टी अध्यक्षको र पार्टीको तात्कालीन नीति चित्त नबुझेर पार्टी नै छोडेर उहाँहरूले अर्को भान्सा खडा गर्नुभयो,
हो, त्यो त कतिपय सन्दर्भमा हामीले पनि बुझाउन सकेनौँ होला, हाम्रा पनि केही कमी कमजोरीहरू रह्यो होलान्, तर समयक्रममा आज के प्रश्न भयो त? हामीले पार्टी एकीकरण गरिराखेको बेला जुन बेला हामीले दुईटा पार्टीका केही मिल्ने कुराहरू अगाडि नै टुङ्गो लगायौँ, तर गणतन्त्र र संवैधानिक राष्ट्र संस्थाको बारेमा टुङ्गो लगाउन सकेनौँ, होइन?
किनभने ती दुईटा फरक त्यो विषयमा फरक फरक अडान भएका दल थिए।
फरक फरक पो छैन, फरक फरक अडान थियो। हाम्रो मनमा एउटा दृढ विश्वास थियो कि यो विचारमा सबैलाई सहमत गराउन सकिन्छ, एउटा
राप्रपालाई पेलेर जान सकिन्छ,
समयक्रममा सहमत गराउन सकिन्छ, किन बराबरीको आधारमा हामी मिलेको भएपछि पेलेर भन्ने त कुरै आएन, सिट सङ्ख्या पनि हामी बराबरी छौँ, सबै कुराको हिसाबले बराबरी भएपछि यसलाई पेलेर जान सकिन्छ भन्ने कुरा भन्दा पनि हामी यो वैचारिक कुरामा एक दिन सहमतिमा आउन सक्छौँ भन्ने विश्वासका साथ गऱ्यौँ। तर त्यसबेला हामीलाई र हाम्रो पार्टी अध्यक्ष कमल थापालाई त भन्यो नि, छोड्यो छोड्यो भनेर भन्यो।
किनभने गणतन्त्र मान्ने दलसँग तपाईँ राजतन्त्रको विषय टुङ्गो नलगाइकन पार्टी एकीकरण गरेपछि त भन्ने कुरा पनि स्वाभाविक थियो।
तर समयक्रममा हो, तर हामीले आज प्रमाणित गऱ्यौँ होइन, प्रमाणित गऱ्यौँ र समयक्रममा अरू कुराहरू पनि हामी खरो उत्रदै जान्छौँ।
तर आज तपाईँहरूले राप्रपालाई लतार्दै गणतन्त्र विरोधी बनाइदिनु भयो होइन?
लतार्दै त कसरी भन्नु र, हामी त सल्लाह सहमतिबाट मिलेका छौँ र अहिले हामीले आगामी महाधिवेशनमा प्रस्तुत गर्ने राजनैतिक कार्यपत्रमा जे निर्णय गरेका छौँ त्यो सहमतिबाट गरेका छौँ, सर्वसम्मतिबाट गरेका
फेरि राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालले गठनको बेलामा जे नीति लिएको थियो अब त्यही ठाउँमा पुग्यो होइन?
छौँ। त्यसै नभनौँ, अब केही अक्षरहरूमा केही कुराहरूमा फरक छ, तर अब नीतिगत रूपमा अब त्यही नै बाटोमा।
नीतिगत विषय त त्यही नै रह्यो नि। तपाईँको अन्तर्मनले भन्छ रायनजी, आजको दिनमा अब फेरि पनि तपाईँ राजतन्त्र फर्काउँछु सक्छु, किन तपाईँहरू एन्टी करेन्ट राजनीतिमा लागेको?
यो हाम्रो देशको विगतको राजनैतिक घटनाक्रम सम्पूर्ण कुरालाई विश्लेषण गर्दाखेरि नेपाल जस्तो देशको लागि राजनैतिक दलहरूभन्दा माथि उठेको हामी सबैको साझा राष्ट्रिय एकता र सांस्कृतिक एकताको प्रतीकको रूपमा दलबाट चुनिएर आएको राष्ट्रपतिभन्दा राज संस्था नै उपयुक्त हुन्छ भन्ने हाम्रो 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 निष्कर्ष हो, होइन?
एउटा परिवारको छोरो भएको नाताले, उसँग के थर जोडिएको छ त्यो आधारमा राजा हुनुपर्ने।
होइन होइन त्यो थर जोडिएको छ भन्दा पनि राजा हुनका लागि अब निश्चित मान्यताहरू छन्, तर हाम्रो निष्कर्ष मैले भनिहालेँ नि कि सुन्नु होइन सुन्नुहोस् न राजनजी, हाम्रो निष्कर्ष हो कि नेपाल जस्तो देशको लागि राष्ट्रिय एकता र सांस्कृतिक एकताको प्रतीकको रूपमा चुनावभन्दा माथिको, राजनीतिभन्दा माथिको एउटा शक्ति चाहिन्छ, एउटा व्यक्तित्व चाहिन्छ, व्यक्ति चाहिन्छ, एउटा निकाय चाहिन्छ, त्यो चाहिँ राज संस्था हुन सक्छ।
तर यो देशमा 240 वर्ष राजतन्त्र थियो, समृद्धि खोइ त? त्यो त परीक्षण हुन बाँकी छ नेपालमा राज संस्था, उसको सफलता असफलता।
होइन त्यो होइन होइन त्यो होइन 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 राज संस्था हिजोको राज संस्था भनेको चाहिँ कार्यकारिणी थियो होइन, तर अहिले हामीले परिकल्पना गरेको एकता संवैधानिक छ भने एकताको प्रतीकको
संवैधानिक राजा पनि थिए नि, तर संवैधानिक दायरामा बसेनन्।
रूपमा संसदको नियन्त्रणमा, संविधानको नियन्त्रणमा रहेको राज संस्थाको हाम्रो परिकल्पना हो। र त्यो पनि अहिले जुन देशको यथार्थको रूपमा जो गणतन्त्र छ, किनभने अहिले संविधानले स्वीकार गरेको गणतन्त्रको अवस्थामा हामी चाहिँ गुज्रिरहेका छौँ। यस्तो अवस्थामा गणतन्त्रमा गइसकेका राजनीतिक पार्टीहरू समेतको सल्लाह र सहमतिको राज संस्था हुनुपर्छ भन्ने हाम्रो निष्कर्ष हो। र हामीले सुन्नुहोस् न, होइन, यो चाहिँ हाम्रो फिलोसफिकल होइन, राजनीतिक एउटा चाहिँ मान्यता हो हाम्रो, होइन।
भनेको काङ्ग्रेस एमाले माओवादी केन्द्रलाई पनि यसमा ल्याउन सकिन्छ।
अब यो भोलि कसरी ल्याउन सकिन्छ, कसरी आउँछ भन्ने भन्दा पनि हाम्रो अन्तर्मनदेखिको एउटा के विश्वास हो भने अहिलेको सन्दर्भमा जुन अहिले राष्ट्रिय एकतामाथि पनि प्रश्न उठिराखेको छ, नेपाली जनताको कानले यो नेपाल, नयाँ नेपालको जुन आधुनिक नेपालको निर्माणदेखि यहाँसम्म आइपुग्दाखेरि अनेक घटनाक्रमहरू सुनियो होला, अनेक किसिमका नाराबाजी भए होलान्, अनेक विरोधका स्वरहरू उठे होलान्, तर नेपाल टुक्राइदिन्छु, नेपाल छुट्याएर देखाइदिन्छु भन्ने स्वर सुन्नु परेको थिएन। त्यो कुरा आज सुन्न थालिएको छ। ती सबैको सन्दर्भमा राजनीतिक पार्टीभन्दा माथिको संस्थाको रूपमा राज संस्था नै उपयुक्त हुन्छ भन्ने भित्री मनदेखिको हाम्रो निष्कर्ष हो।
तर त्यो त तपाईँहरूलाई त्यति बेला, अब तपाईँले फेरि म त थिइनँ भन्नुभयो होला, त्यति बेला केही परिवारले, केही सीमित मान्छेले यो मुलुकमाथि अब शब्दको अर्थ नलागोस् तर ब्रह्मलुट शैलीको उनीहरूको शासन थियो, त्यही रामराज्य, आफ्नो रामराज्य परिकल्पना गर्नु त ठिकै छ नि।
यसो छ रायनजी, अब यस्तो कुराको बहसमा तपाईँ र मैले समय, अमूल्य समय है, तपाईँको एभिन्यू जस्तो यति महत्त्वपूर्ण टेलिभिजन सुन्नु न, यसमा यो समय खर्च गर्नुको के अर्थ?
होइन, तपाईँहरू त्यही बाटोमा जान खोज्नु भएको छ। त्यही जुन कुरा आजका मान्छेले गणतन्त्रको विकल्प राजतन्त्र खोज्दैनन्
सुन्नु न, न हामीले त्यस प्रकारको राज संस्थाको कुरा गर्न खोजेको छौँ। अब तपाईँ र मेरो समय भयो भने फेरि दिनभरि यसमा कुरा गर्नुपर्ने हुन्छ होइन, यो त्यो समय पर्याप्त हुँदैन, किनभने त्यसरी एक सुन्नु होइन होइन छन् नि, किन त्यस बेलाको राजाहरूले ब्रह्म लुट गर्यो भनेर तपाईँले भन्दाखेरि 1 2 होइन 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 सीमित मानिसहरू त अहिले पनि लुटिराखेको होला नि, त्योभन्दा बेसी मानिसहरूले अहिले लुटिराखेको होला नि।
भनेको तपाईँसँग यसमा दिने खासै जवाब छैन। राजाले भनेको छैन, मैले केही सीमित मानिसहरूले जो आज पनि त्यही सपना फेरि पालिरहेका छन्,
तर त्यस बेला तपाईँ भन्नुहोस् न, 1 2 3 गरेर राजाहरूले लुटेर कहाँ कहाँ सम्पत्ति राखेको रहेछ, कहाँ कहाँ दुरुपयोग गरेको रहेछ। हामी सुन्न होइन, सुन्न त धेरै सुन्यो होइन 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 6 आना जग्गा पास गरेको कुरालाई तपाईँले यति महत्त्वका साथ चाहिँ भन्नुभयो होइन, तर तपाईँले आज देशमा श्रीपेच नलगाएका राजाहरूले के के गरिराखेका छन् होइन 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 छैन होइन, मैले भनेको होइन हो, त्यही त भनेको होइन।
आएको छ। त्यसको पनि एउटा श्रीपेच लागेको व्यक्तिले 6 आना जग्गा भक्तपुर जिल्लामा पास गरेको पनि रेकर्ड छ हामीसँग। होइन, उनीहरूले गरेको लुटलाई चाहिँ मैले फेरि राम्रो भन्न खोजिरहेको छैन, तर आजको दिनमा राजतन्त्र कति सम्भव छ मात्रै भन्न खोजेको
तर आज के होइन, मैले भनेको आज चाहिँ होइन होइन राजतन्त्रको कुरा भन्दा पनि हामीले राज संस्थाको कुरा गरिरहेको छौँ। तपाईँले फेरि त्यसलाई चाहिँ त्यहाँ अहिले अनेक व्याख्या गर्ने साथीहरू छन्, यो त मैले होइन होइन हो होइन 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 संवैधानिक राजालाई त्यहाँसम्म पुर्याउने पनि अहिलेको चाहिँ गणतन्त्रवादी राजनैतिक दलहरू नै हुन् नि, त्यसमा हाम्रो के भूमिका छ र?
होइन। हिजो संवैधानिक भन्दै राजा कहाँसम्म पुगे त्यसले पनि राज संस्था र राजतन्त्रको कुरा त संशयको फेरि घेरामा राखिहाल्यो रायनजी। ठिक छ, म राजसंस्थामा अल्झिनँ त्यसो भए।
त्यस कारणले यसको विषयमा धेरै उ छैन, हाम्रो मान्यता हो।
तपाईँलाई मैले अगाडि पनि यही प्रश्न सोधेको थिएँ, फेरि पनि यो प्रश्न सोध्छु क्या।
हजुर हो, सुन्नुहोस्।
आज यो मुलुक धर्मनिरपेक्ष हुँदा सबै धर्म मान्ने, सबै जात समुदाय, अझ मैले तपाईँलाई पर्टिकुलरली भन्दा त आदिवासी जनजाति या विभिन्न थर समुदायले त धर्मनिरपेक्षलाई नै बढी स्वीकार गरे होलान्। आज लोसारको प्रसङ्ग होला, आज तपाईँ चाहिँ नि सामा चकेवाको प्रसङ्ग होला, या सबै धर्मले आफ्नो गतिविधि त यो बेलामा गर्न पाएकै छन् नि। फेरि फर्काएर त्यहाँ हिन्दू धर्म किन भन्न पर्यो त?
रायनजी, तपाईँले धर्मलाई चाहिँ कर्मकाण्डसँग अलि जोड्न खोजे जस्तो र अनि पर्वसँग, कर्मकाण्डसँग, अनि रीति भन्ने फेरि अलिक अलग कुरा होइन, तर पनि के हो भने तपाईँले चाहिँ धार्मिक राज्य स्थापना हुन लाग्यो होइन होइन होइन, भोलि चाहिँ यहाँ टुपी पार्टी पो स्थापना हुन्छ कि भन्नेतिर चाहिँ तपाईँले चाहिँ कुरा गर्न खोजेको छ।
पर्वसँग, रीतिसँग धर्मवीरहरू त अलिअलि चलमलाएकै छन् नि।
हिन्दू राष्ट्र हुँदाखेरि भोलि लोसार मान्न नपाउने, साकेला सिली मान्न नपाउने, चासोक ताउन मान्न नपाउने भन्ने कुरा कहाँ हुन्छ र? होइन सुन्नु, होइन होइन होइन, त्यही त भनेको होइन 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 होइन, त्यसले गर्दाखेरि त्यो मान्न नपाउने भन्ने कुरा होइन।
आज पनि कहाँ बिग्रेको छ र? दसैँ तिहार मान्न नपाइएको कहाँ छ र? मन्दिर तोडिएको कहाँ छ र?
तर के हो भने जस्तै तपाईँले किन बानिया आफूलाई भन्नुहुन्छ, मैले आफूलाई लेङदेन किन भन्छु होइन, भने होइन होइन हो हो हो, त्यसैले हामी तर तपाईँले चाहिँ नि यो नलेख्दा पनि हुन्छ भनेर हतपत छोड्न सक्नुहुन्न नि, होइन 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 होइन।
मलाई त मेरो बाले स्कुलमा भर्ना गर्ने बेलामा त्यही लेखिदिनु भएछ। होइन, मलाई उहाँले राजेन्द्र नेपाली लेखिदिएको भए म सबभन्दा धेरै खुसी हुन्थेँ।
त्यसैले हो, जसरी नेपाली हुनमा गौरव गर्नुहुन्छ हो, त्यो नेपाली हो र यो छुट्टै हो अरूभन्दा, भने नेपाली भन्नाले मात्रै त पुग्दैन है, यो छुट्टै हो भने जसरी हामीले आफूलाई चाहिँ सगरमाथाको देश, गौतम बुद्धको देश भनेर भन्छौँ, संसारमा हामीले आफूलाई चिनाउने, तपाईँ चाहिँ बानियाको छोरा होस् अथवा म लिम्बूको छोरा होस्, त अहिले पो हामी चाहिँ यहाँ बानिया र लिम्बू छौँ, तर सिमाना पारी गएपछि त नेपाली हुन्छौँ। र त्यो नेपालीलाई चिनाउने जुन पहिचानको रूपमा रहेको हिन्दू राष्ट्र होइन होइन होइन, धर्मभन्दा पनि हिन्दू राष्ट्र, सनातन हिन्दू राष्ट्रमा जुन हाम्रो पहिचान थियो त्यसलाई समाप्त गर्नुपर्ने के कारण छ?
ए तपाईँलाई चिनाउन आफ्नो कर्म काफी भएन, धर्म चाहियो।
त्यसले कसलाई नोक्सान?
होइन होइन, तपाईँ पहिचान कर्म गरेर दिनु।
होइन होइन होइन, तपाईँ होइन होइन
तपाईँले अहिलेसम्म न्युटन कुन धर्म मान्थे, कुन देशका थिए सोध्न परेको छैन, आइन्स्टाइनको सोध्न परेको छैन, नेल्सन मण्डेलाको सोध्न परेको छैन।
होइन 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 होइन, त्यो दिन पनि होइन होइन होइन, सुन्नु न, त्यो दिन पनि आउला, तर अहिलेलाई हामी सबैलाई सामूहिक रूपमा चिनाउने कुनै चिज, एउटा व्यक्तिलाई चिनाउन त अलग अलग कुरा होला होइन, व्यक्तिलाई चिनाउन होइन होइन होइन, व्यक्ति होइन, यो त हामीले नयाँ कल्पना गरेको चिज होइन नि, त्यो सनातनदेखि जो हामीलाई चिन्ने अरूले चिज थियो।
त्यसका लागि धर्मकै सहारा किन लिन पर्यो?
त्यसो भए त होइन, तपाईँलाई त सगरमाथा होइन, सुन
सनातन पनि थिएन रायनजी, 2019 साल अगाडिसम्म यो मुलुक हिन्दू राष्ट्र थिएन। त्यति बेला तपाईँ राजा महेन्द्रले कसैलाई नसोधिकन लेखिदिएको विषय हो यो।
हो, होइन होइन सुन हो, सुन्नुहोस् न, सनातन हिन्दू राष्ट्र भन्ने चिज कुनै दिन लेखियो होला, तर जुन सनातन हाम्रो जुन परम्परा छ, मान्यता छ, हामीले आफूलाई चिनाउने चिज छ, त्यो त आज एक दिनमा निर्माण भएको चिज होइन नि।
त्यो त परम्परा कहाँ हटेको छ र भने मन्दिरमा पूजा हटेको छ, पशुपतिमा तपाईँ हामीले आरती गर्ने काम छोडेका छौँ।
होइन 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 होइन, यो कथित होइन होइन सुन्नु सुन्नु होइन होइन, कथित धर्मनिरपेक्षतापछि धेरै प्रयासहरू भएका छन्। यो अहिले त्यसले चाहिँ नि पूर्ण आकार लिइसकेको छैन होला, तर तपाईँको चाहिँ धर्म परिवर्तनका जो बाटोहरू चाहिँ नि खुले, यसपछि दशौँ लाख मान्छेहरूले यस बिचमा धर्म परिवर्तन गरेका छन्।
त्यो व्यक्तिको अधिकार हो।
होइन होइन हो, त्यो होइन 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 हो, होइन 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 हो, यसैमा हामी फरक छौँ कि कुनै पनि मान्छेले कुनै पनि धर्म मान्नको लागि निश्चित आधारहरू छन् कि तपाईँले भन्नलाई चाहिँ मेरो अधिकार छ भनेर तपाईँले आफूलाई इस्लाम धर्म भनेर ग्रहण गर्न सक्नुहोला है, तर तपाईँले मलाई म चाहिँ हिन्दू हुँ भने म लिम्बूको छोरा किराँत धर्मी हुँ, ओमकार परिवारभित्रको हिसाबले हाम्रा कति कुराहरू सबै जोडिएलान्, तर म हिन्दू हुँ भनेर मैले जनाइ लगाएर हिँडेँ भने तपाईँलाई अस्वाभाविक जस्तो लाग्छ।
आजको दिनमा तपाईँले व्यक्तिलाई धर्म मान्ने या नमान्ने र परिवर्तन गर्ने अधिकार रोक्न सक्नुहुन्न।
त्यस कारण तपाईँ कुनै पनि धर्मको हुनको लागि निश्चित कारणहरू छन्। तपाईँ बानिया भन्ने बित्तिकै तपाईँले म हिन्दू भन्नु पर्दैन, मैले चाहिँ हिन्दू हो भन्ने बुझ्छु होइन।
तर म एउटा कुरामा तपाईँसँग म सहमत हुन नसकिरहेको नि रायनजी।
त्यस कारणले त्यो चिज होइन, त्यो चिजलाई होइन होइन, त्यो चिजलाई सुन्नुहोस् न, प्रलोभनको आधारमा परिवर्तन गर्ने जुन चलन चलिराखेको छ, किनभने हामी एउटा होइन एउटा होइन होइन हो हो होइन, त्यस कारणले यो होइन कानुन मात्रै होइन, अहिले त्यसलाई धर्मनिरपेक्षताको नाममा कानुनमा जेसुकै कुरा लेखिए पनि प्रोत्साहित गरेको छ धर्म परिवर्तनलाई।
धर्मनिरपेक्ष लेखेको त 63 साल पछि हो। त्यो त जबरजस्ती धर्म परिवर्तन गराउन पाइँदैन। तपाईँसँग कानुन छ, तपाईँ कानुन प्रभावकारी रूपमा कार्यान्वयन गराउनुहोस्।
यसले भोलि होइन खाना लाउन, तपाईँको भनाइ त खाना लाउन पुग्ला, मजाले चाहिँ विकास गर्नु पर्यो, खाना लाउन पुग्नु पर्यो, मान्छे दुखी हुनु भएन, त्योभन्दा परतिर किन चाहियो, अरू धर्म जेसुकै लिए पनि हुन्छ भन्ने तपाईँको कुरा।
त्यो त राज्य कमजोर हुनुको परिणाम।
अब यो यस्तो खालको मान्यता पनि छ होइन होइन, त्यस कारणले होइन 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 ल हो।
म त व्यक्तिको धर्म होइन, देशको धर्मको पक्षमा त कसैले वकालत गर्ने हुँदैन, मुलुकको पनि धर्म हुन्छ र भने।
अब धर्म भनेको के हो फेरि ल भन्नुहोस् न, धर्म भनेको के हो भने धर्म भनेको के हो? धर्म भन्ने नै नकारात्मक अर्थमा कहीँ पनि प्रयोग हुँदैन। धर्म भन्ने बित्तिकै सकारात्मक होइन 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 अब भने तर त्यो बेग्लैको, तर धर्म हाम्रो कुनै शास्त्रमा, कुनै चाहिँ नि पुस्तकमा, कहीँ पनि दर्शनमा नकारात्मक अर्थमा प्रयोग हुँदैन।
कम्युनिस्टहरूले प्रयोग गरे कुनै समय धर्म भनेको अफिम हो भने,
भने धर्म भनेकै होइन नीति शिक्षा, नैतिक शिक्षाका लागि यसलाई जहिले पनि सकारात्मक अर्थमा, राम्रो अर्थमा मात्रै बुझिन्छ भने राज्यको धर्म कसरी हुँदैन?
त्यो एउटा नैतिक शिक्षाका लागि।
राज्यको धर्म भनेकै चाहिँ त्यो देशका सनातन सांस्कृतिक मूल्य मान्यताहरूको रक्षा गर्दै जनतालाई समृद्धिको बाटोमा लैजाने, होइन जनतालाई समृद्धिको बाटो होइन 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 हो, त्यही त भनेको हो होइन हो, तर धर्मनिरपेक्ष हो त्यो चाहिँ किन लेखियो अब होइन, तर धर्मनिरपेक्षको त त्यो अर्थ बुझिँदैन होइन।
त्यो त हाम्रो धर्मनिरपेक्षता पनि लेखिदिएको छ तलपट्टि। तपाईँ धर्मनिरपेक्षता भन्नाले सनातन धर्म संस्कृतिको संरक्षण गर्ने भन्ने बुझिन्छ
तर राज्यको धर्म भनेको त तपाईँ ठिकै छ, कोही क्रिस्चियन धर्मै मान्छ भने पनि परम्परागत रूपमा मान्थ्यो भने, कसैले इस्लाम धर्म मान्थ्यो भने पनि, कसैले बुद्ध धर्म मान्थ्यो, किराँत धर्म, हिन्दू धर्म, जे धर्म माने ती सबै मान्यताहरूको रक्षा गर्दै भनेको सनातनदेखि जे चलिराखेको छ त्यसलाई रक्षा गर्दै देशलाई समृद्धि प्रदान गर्ने, जनतालाई शान्ति सुरक्षा प्रदान गर्ने भनेको राज्यको धर्म हो नि होइन। अब होइन होइन होइन, सुन्नु न, राज्य चाहिँ नि धर्मबाट निरपेक्ष रहने भन्ने होइन, राज्य सुन्नु न, सुन्नु न, होइन सुन्नु, हिन्दू धर्म मात्रै होइन, मैले भने हिन्दू धर्म मात्रै होइन, पहिचान हो।
हो। त्यसलाई तपाईँ राज्यको धर्म मान्नुहोस् न, त्यसलाई कुनै एउटा नामको पगरीमा गुथाउनुहोस् न। तपाईँ कुनै एउटा धर्मको पगरी गुथाए पछाडि त त्यो धर्म नमान्ने व्यक्ति त त्यो मुलुकमा कसरी सम्मानका साथ पहिचानका साथ बाँच्छ?
मैले भने नि म लिम्बूको छोरा होइन होइन होइन, तपाईँ भन्ने होइन, म होइन होइन, जस्तै म लिम्बूको छोरा होइन,
त्यो तपाईँ भन्नुहुन्छ, तपाईँ हिन्दू मेरो पहिचान हो भन्नुहोला, तर त्यो क्रिस्चियन धर्म मान्ने, मुस्लिम धर्म मान्ने या अर्को कुनै धर्म मान्नेका लागि चाहिँ त्यो ग्राह्य हुन्छ कि हुँदैन?
किन हुँदैन चाहिँ? नत्र आज किन हजारौँ मुस्लिमहरू चाहिँ नि इस्लाम धर्मावलम्बीहरू राप्रपामा लागेर चाहिँ नि हिन्दू राष्ट्र हुनुपर्छ भनेर किन हिँडेछ?
हरेक नागरिकलाई हुन पर्यो नि त्यो त।
तपाईँ पर्सि मात्रै आउनुहोस् न जुलुसमा चाहिँ नि, र अहिले सहभागीहरू चाहिँ नि हरेक निर्वाचन क्षेत्रबाट एउटा मुसलमान चाहिँ भएसम्म त्यो क्षेत्रमा यदि मुसलमान बसोबास गर्छ भने मुसलमानलाई प्रतिनिधि अनिवार्य बनाएर हामीले ल्याएका छौँ, होइन?
राजनीति नेपालको राजनीति चाहिँ नकारात्मकलाई प्राथमिकता दिने राजनीति बन्यो क्या, जसले बढी चर्को आवाजमा विरोध गर्छ त्यसैको पक्षमा।
त्यस कारणले सुन्नुहोस्, होइन, हो त्यसैले नकारात्मक भयो। जुन हामीले सकारात्मक कुरा गरिराखेको छौँ त्यसलाई नकारात्मक अर्थमा तपाईँहरूले बुझ्नुभयो, होइन?
तपाईँहरू त परिवर्तनको नकारात्मकमा हुनुहुन्छ नि अहिले।
परिवर्तनको नकारात्मक होइन, परिवर्तन होइन, परिवर्तन।
गणतन्त्र आयो त्यत्रो हाम्रो आन्दोलनबाट त्यसको विपक्षमा
ए राजेनजी, तपाईँ जस्तो साथीहरूले परिवर्तन भनेको अक्षरमा र नाममा हुने परिवर्तनलाई परिवर्तन मान्ने, परिवर्तन भनेको त प्रगतिसहितको हुनु पर्यो।
गणतन्त्रले प्रगति गरेका छैन मुलुकमा।
के गर्यो प्रगति? एक दुई दिन होइन होइन होइन, हो, यही हामी फरक छौँ, हामी यही फरक छौँ।
7 सालमा राजा त्रिभुवनले आफैले कमिट गरेको संविधान सभा आज आएर संविधान सभाले संविधान लेखेको छ।
प्रगति भनेको त जनताले छुन पाउने, देख्न पाउने र भोग्न पाउने हुनु पर्यो, होइन होइन होइन।
जनता लेख्या होइन त संविधान,
संविधानमा परिवर्तन भएर मैले भने नि, भनौँ होइन, नारायण हिटीको राजा निर्मल निवासमा बसेर अथवा राजा बस्ने ठाउँमा विद्यादेवी भण्डारी या रामवरण यादव बसेर जनतालाई के फरक पर्यो भने परिवर्तन भनेको त प्रगतिसहितको हुनु पर्यो।
कानुनको त पाटोमा छ अरू कोही
2046 सालको राजनैतिक परिवर्तनदेखि यहाँ आइपुग्दाखेरि यो 27 वर्षको अवधिमा परिवर्तन त धेरै भयो। राजमार्गलाई लोकमार्ग भनियो, होइन, प्रजातन्त्रलाई लोकतन्त्र भनियो, तर जनताको जीवन स्तरमा के फरक पर्यो?
लोकमार्ग बनाउने।
प्रति व्यक्ति होइन, होइन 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 हो होइन ल हो, सुन्नु न, तपाईँले चाहिँ नि हिजो हाम्रो सांस्कृतिक एकताको प्रतीकको रूपमा रहेको हिन्दू राष्ट्र, राष्ट्रिय एकताको प्रतीकको रूपमा रहेको राज संस्था समाप्त गरेपछि होइन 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 होइन, आज त्यस्तो संस्था कुन रह्यो?
तर तपाईँले पनि नयाँ कुरा दिन खोज्नु भएन नि, तपाईँले त नयाँ दिनु पर्यो नि। तपाईँ हिजोकै हिन्दू धर्ममा फर्काउने, हिजोकै एकात्मकमा फर्काउने, हिजोकै राजतन्त्रमा फर्काउने। तपाईँले स्वीकार गरेको राष्ट्रिय एकताको प्रतीक हो, कसैले सामन्ती संस्कारको प्रतीक भन्ने पनि छन्।
होइन होइन, आज कुन संस्था रह्यो? होइन होइन, आज कुनै पनि राष्ट्रको एउटा राष्ट्रिय एकताको प्रतीक त कुनै हुनु पर्यो नि, व्यक्ति नै होस् है। आज को बन्न सक्यो? आज राष्ट्रिय एकताको प्रतीक लौ न, सबैले फल्नाको कुरा चाहिँ मानिदिउँ, फल्ना संस्थाको कुरा चाहिँ मानिदिउँ भन्ने कुन चिज रह्यो?
त्यो त त्यसो भए त ज्ञानेन्द्र वीरेन्द्रको कुरा मान्दा भए त तपाईँ चाहिँ यत्रो आन्दोलनै हुँदो रहन्छ, माओवादीले सशस्त्र युद्धै गर्ने रहन्छ।
निकायगतै कुरा भयो, होइन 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 होइन, तपाईँको चाहिँ नि हिजो धर्मको आधारमा पनि कुरा गर्नुहुन्छ भने दसैँ सबैको साझा पर्व थियो, आज हिन्दूको मात्रै भयो। हामी सबै नेपालीको साझा चिज के चिज रह्यो? त्यस कारणले ल त्यो चिज भएन, त्यो होइन होइन, सुन्नु न, त्यो चिज भएन,
अनि तपाईँले नवीन परिकल्पना गर्नु भएन क्या, नवीन परिकल्पना गर्नु भएन, तपाईँ नदी फर्काएर फेरि उतै लान खोजिरहनु भएको छ क्या।
तपाईँ भएन, त्यो चिज भएन भनेर भत्काएपछि त्यो भएन भन्नेले नयाँ चिज दिनु। हामी के चाहन्छौँ?
हो, म तपाईँलाई त्यही सोधिरहेको छु, तपाईँको नयाँ चिज खोइ?
हो हो, हामी के चाहन्छौँ भने होइन, हो, हामी निरन्तरता सहितको परिवर्तनको पक्षमा छौँ, होइन? यो बिल्डिङ भएन भनेर भएन भन्नलाई सजिलो, भएन, होइन होइन, भएन भन्न ठिक छ, सुन्नु न, भए होइन होइन तपाईँको कुरा चाहिँ मिलेन मेरो।
यो बिल्डिङ भएन त्यही झुपडी ठिक, त्यही त यो बिल्डिङ भएन त्यही झुपडी ठिक।
यो भएन भन्नलाई ठिक छ, किनभने यसको खोट हामीले दसवटा देखाउन सक्छौँ, है। भएन भनेर भत्काइदिने, अर्को कस्तो बनाउने कुरा पनि छैन, अनि कहाँ बस्ने पनि छैन, पालमा लगेर बसाउने। आज त्यो अवस्थामा हामी पुग्यौँ। त्यस कारणले हामीले भनेको चाहिँ भएको चिजलाई, राम्रा चिजलाई जोगाउँदै आवश्यक नयाँ चिजहरूको निर्माण गर्दै जानुपर्छ, होइन होइन होइन।
यो मुलुकमा राजतन्त्र राम्रो थियो, तपाईँ पुष्टि गर्न सक्नुहुन्छ? यो मुलुकमा राज संस्था इतिहासको विश्लेषणमा मूल्याङ्कनमा राम्रो थियो?
तपाईँ भन्नुहोस् न, तपाईँ सुन्नु न, तपाईँ चाहिँ नि उहिले उहिले चाहिँ नि हाम्रोतिर अनेरा सुबिउको ठिटाहरूले ए सामन्तीको नाइके यहाँ गरेर पछिल्लो दिनमा माओवादीले भने जस्तो नभन्नु न, 1 2 3 गरेर भन्नु न, राज संस्थाले यो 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 गरेको थियो भनेर त्यसलाई आज किन जेल हाल्दैन, किन चाहिँ दण्ड सजाय गर्दैनन्, होइन? अब त्यो खालि त्यही रटेर यो राज संस्था भनेको सामन्तिक नाइके भने राज संस्था संसारका होइन।
तपाईँ राज संस्थाको म भनिदिइहाल्छु नि तपाईँलाई, यो मुलुकबाट देशै छोडेर भाग्ने राजा त्रिभुवन हुन्, यो त सत्य हो।
त्यस कारणले यसमा बेसी बहस नगरौँ, होइन होइन। त्यस कारणले होइन, सुन्नु न, यसको लामो चाहिँ नि गरेर के फाइदै छैन, होइन? हामीले
तपाईँले भनेको कुरा दिनु भएन क्या। म कार्यक्रमको अन्तमा छु।
त्यस कारणले
तपाईँहरूले नयाँ कुरा दिन छोडेर मुलुकलाई पुरानोतिर फर्काउन खोज्दै हुनुहुन्छ,
हामीले पूर्ण रूपले नयाँ परम्परागत मूल्य मान्यताहरूको रक्षा गर्दै, त्यो भनेको हाम्रो पहिचान छ। तपाईँले बानिया, तपाईँको छोराले पनि बानिया लेख्दै जान्छ नि, त्यस्ता चिजहरूलाई पनि जोगाउँदै, त्यो लेखेको कारणले केही नोक्सान हुँदैन, त्यसलाई केही खुवाउनु पर्दैन है, त्यसलाई पनि जोगाउँदै तर नयाँ समृद्धिको बाटो पनि पहिलाउनु पर्यो है।
त्यो देखिएन नि यो तिनवटा कुरामा त।
किन तिनवटा कुरा किन तपाईँले त खालि यो त हामीले त्यो निरन्तरताको कुरा मात्रै गरेका छौँ, आर्थिक समृद्धिको कार्यक्रमको कुरा त्यो त अलग पाटो छ नि। कि हामीले भोलि जिम्मेवारी पायौँ भने, जनताले विश्वास गरे भने देशभित्रै रोजगारको वातावरण निर्माण गर्ने, 15-20 वर्षभित्रमा कमसेकम हाम्रा दाजुभाइहरूले दिदीबहिनीहरूले लेबर क्लासको काम गर्नको लागि विदेश जानु नपर्ने परिस्थितिको निर्माण गर्ने, होइन होइन होइन।
हिजो पाउँदा गरेन नि तपाईँका नेताहरूले,
पाउँदा गरेनन् भनेर कहिले पाएछ भने तपाईँले यो त्यो के बोकाउनु खोजिराख्नु भएको छ भनेको होइन।
लोकेन्द्र बहादुरदेखि लिएर सुनिल बहादुरसम्म
लोकेन्द्र बच्चन होइन, सुन्नुहोस् न, भोलि होइन, भोलि पनि 2 महिना या 6 महिना कमल थापा प्रधानमन्त्री बन्न पाउनुभयो।
46 साल अगाडि को थिए?
सुन्नु, होइन, सुन्नुहोस् न, 46 सालको कुरासँग किन जोड्नुहुन्छ? त्यस बेला भएको पनि धेरै समृद्धिको कुरा पनि तपाईँले भन्नुपर्छ। त्यस बेला बनेका बाटाघाटा, त्यस बेला खुलेका उद्योग धन्दा, किन पञ्चायतको वकालत गर्न चाहन्न मलाई, त्यो किनभने त्यो समय खर्च गर्न चाहन्न नत्र त्यस बेलाको उद्योग धन्दा कल कारखाना आज आम जनताले भन्छन् होइन, त्यसो होइन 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 पर्दैन पनि।
तपाईँलाई फाइदा छ है, पञ्चायतले गरेको कमजोरीमा तपाईँले जवाफ दिनु पर्दैन,
र त्यस बेला भएको कुरामा यदि मलाई पञ्चायतसँग गाँस्यो भने मलाई गौरव पनि लाग्छ, किनभने पञ्चायतले जति पूर्वाधारहरू निर्माण गर्यो होइन, निर्माण गर्यो, त्यसैको जगमा आज नेपाल चाहिँ टिकिरहेको छ।
केही राम्रा काम पनि गरेको थियो।
त्योभन्दा पछि खुसी मान्नुपर्ने, गौरव गर्नुपर्ने त्यस्ता योजनाहरू के निर्माण गरे भनौँ न होइन।
ठिकै छ, एकताको राष्ट्रिय महाधिवेशन पछाडि पनि राप्रपा एकीकृतै भएर रहन्छ।
त्यस कारण होइन एकदम एकीकृत भएर रहन्छ कि तपाईँलाई एउटा होइन, तपाईँलाई एउटा अचम्मको कुरा सुनाउँछु है।
ज्यान मिलायो कि मन मिलायो भन्ने पनि छ,
तपाईँले त कम शङ्का व्यक्त गर्नुभयो, तर धेरै ठुलो सङ्ख्यालाई शङ्का छ, हाम्रा धेरै शुभेच्छुकहरूलाई पिर छ, यो बराहरू फेरि फुट्छन् कि होइन।
त्यो विगतको अनुभवले हो।
विभिन्न कालखण्ड, विभिन्न घटनाक्रमहरूले यो चाहिँ शङ्काहरू छ। तर हामी जसरी अहिले राजनीतिक कार्यपत्र विधानहरूमा सजिलो ढङ्गले सहमत भएर अगाडि बढ्यौँ, त्यसरी नै नेतृत्व चयन प्रक्रियामा पनि अगाडि जान्छौँ। विगतका तितो अनुभवहरूबाट हामीले शिक्षा लियौँ, त्यस बेलाका घटनाहरूबाट जुन निर्मम हामीले नियतिहरू चाहिँ बिहोर्नु पर्यो त्यसबाट शिक्षा लिएका छौँ र अगाडि मिलेर जान्छौँ। र एउटा चमत्कारको रूपमा राप्रपा एक ढिक्का भएर नयाँ नेतृत्व चयन गर्दै अगाडि बढ्छ।
तपाईँलाई धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
राजेन्द्र लिङ्गदेन आज हामीसँग हुनुहुन्थ्यो पावर भ्युजमा। हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीको एकता महाधिवेशन र त्यसको सन्दर्भमा पछिल्लो पटक राष्ट्रिय प्रजातन्त्र पार्टी जो गणतन्त्र स्वीकार गरिसकेको थियो र राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल जसले पार्टी एकीकरणका बेला यो विषयलाई पछि टुङ्ग्याउने सहमति गर्दै पार्टी एक भएको थियो, अहिले समग्र राप्रपा राज संस्थाको पक्षमा, धर्म सनातन हिन्दू राष्ट्रको पक्षमा र सङ्घीयताको विपक्षमा उभिएको सन्दर्भमा यिनै विषयको सेरोफेरोमा पावर भ्युज प्रस्तुत गर्यौं। कार्यक्रम सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुला एभेन्युज खबर। नमस्कार।